Welcome back to the channel and another vlog. चाहिँ आँखाको लागि आएको छु चेकअप गराउनलाई। अब हेरौँ के हुन्छ। मेरो आँखा एकदम नदेख्ने अन्धै भएको म। यस्तो भइसक्यो। म वेट गरिरहेको छु लिफ्टको, अनि त्यसपछि आयो लिफ्ट पनि। फोर्थ फ्लोरमा बस्नुभएको छ। मेरो आमाको अनि मम्मीको, दिदीको मम्मीको, तिनजनाको चाहिँ नि यो बनाइसकेको छु। खै आज चस्मा बनाउँछु कि नै थाहा भएन। कस्तो लो फिल भइरहेको, बोल्न नि कस्तो गाह्रो भइरहेको थियो मलाई चाहिँ नि। Let's see है त के हुन्छ। आमा नाति हेर्न व्यस्त हुनुहुन्छ, मम्मी गइसक्नुभयो। 16-17 दिनको भयो। 18। ए। त्यसपछि चाहिँ मेरो पालो आउँछ होला। आमा हुनुहुन्छ। त्यो दुब्लाएर कस्ती भएछ, स्लिम भएछ। भएन। पुकुली यहाँ सुतिछ नि। चेकअप भइरहेछ, चेकअप भइरहेछ। म नि देखिछु यहाँ गाइज। मम्मीले के के भन्नुभयो, तल माथि फर्केको हातले। आँखामा नि औषधि राखेको, ऊ अलिअलि स्वेलिङ जस्तो, ग्रिन ग्रिन जस्तो देखियो। यसको नि चेकअप हो आज। ओठमा के आइछिन्।
बाबुको आँखामा कति लाग्यो नि, तिनीहरू बनाउँछ।
डक्टरले चाहिँ नि उता टिभीमा देखाउनु भएको थियो, त्यस्तै ABCD जस्तै अरू अरू अक्षरहरू देखाउनु भएको थियो। अनि मैले चाहिँ नि कुनै देखेको थिएँ, कुनै देखेको थिएन के। मलाई चाहिँ नि गाह्रो, पहिल्यैदेखि गाह्रो थियो, गाह्रो भएको थियो। तर म चाहिँ नि हेरचाह केयरलेस भएर चाहिँ नि यत्रो बेरसम्म नदेखाएको हो। डक्टरले चाहिँ नि मलाई किन केयरलेस गर्नुभएको यति साह्रो, हजुर त लाउनै पर्ने छ भन्नुभएको थियो।
एकदम
कमजोर भइसक्यो तपाईँको आँखा भन्नुभएको थियो मलाई चाहिँ।
भन्छु म मेरो आँखाको बारेमा नि।
चेकअप भइसकेछ। मेरो चाहिँ नि लेफ्ट आँखा एकदम विक छ गरे, अनि गएर राइट चाहिँ अलि ठिकै छ। त्यही पनि डक्टरले अलि थोरै कम घटाइदिएर राख्दैछु। लाग्न त हल्का धेरै लाग्न पर्ने हो, तर मैले चाहिँ त्यो राखिदिएन, अर्को राख्दैछु। चस्मा बनाउँदै गर्नुहोस् न भन्नुभयो, बनाउनै पर्ने भयो। सो म तल आएको छु गराउनलाई। Let's see guys, कस्तो बनाउँछु। मलाई फेरि कन्फिडेन्टै आउँदैन क्या चस्मा लगाएर हिँड्नु।
म चाहिँ आफ्नो लागि फ्रेम हेर्न आएको थिएँ। मलाई चाहिँ कुनै पनि सुहाएन अनि मन पनि परेन। सो म चाहिँ यहाँ लिएन केही पनि।
र मौसम चाहिँ चिल छ है गाइजहरू, चिल छ। के भन्छ अरे, हस्पिटलदेखि रिटर्न भयौँ हामी। बाबुको पनि चेकअप भयो, बाबु लास्टै रोक्यो है, मैले भिडियो सुट गर्न पाएन। अनि के भन्छ अरे, त्यो एउटा मान्छेलाई देखेँ हाँसो लागेको मलाई। म हाँसेको कारण चाहिँ नि दिदीहरू ठ्याक्कै पास हुनुभएको रहेछ क्या, अझै नजानु भएको रहेछ, घरमा आउनुभएको रहेछ। म चाहिँ भिडियो बनाउनलाई रोकिएँ यहाँ। त्यही हो, बाबुको चेकअप भयो, मेरो भयो। म चाहिँ तल चस्मा लिन गएको थिएँ नि, त्यहाँ राख्दैछु मैले है क्लिपहरू। मलाई चाहिँ कुनै पनि फ्रेम मन परेन है, खै के हो, मलाई कन्फिडेन्टै आउँदैन कि चस्मा लगाउनलाई चाहिँ नि। अनि त्यसो माथि त्यहाँ कुनै पनि फ्रेम मलाई मन परेन। सो म अर्को ठाउँमा गएर फ्रेम चाहिँ लिन्छु, तर त्यो उस चाहिँ के भन्छ हौ, त्यो चाहिँ त्यहीँ गएर बनाउनु पर्छ। लेन्स क्या, लेन्स चाहिँ त्यहीँ गएर बनाउनु पर्छ भनेर भन्नुभएको। सो यति हो। अब चाहिँ घर पुग्छु म, जस्ट त्यहीँ हो घर, ऊ त्यहाँ उतानिर हो घर। यहाँ चाहिँ शीतलो छ नि त, त्यही भएर म यत्तिकै भिडियो पनि बनाइदिइहाल्छु, त्यहाँ बनाउन भ्याएन, अनि शीतल हावा खान्छु भनेर हो। कस्तो राम्रो देखियो हेर न गाइजहरू, याहू। दिदीहरूको खेत यता कस्तो राम्रो देखेको के है, वा पिपलको बुट्टानिर जान्छु म चाहिँ, अब घर जान्छु। पुगेँ म। मैले चाहिँ नि पेट्रोल हालेको पनि बिल कहिले लेख्थेन बिल, अहिले चाहिँ नि सरकारले बिल जम्मा गर्नुहोस्, 1 लाख रुपियाँ जित्नुहोस् भने नि त, त्यही भएर बिल जम्मा गर्न लागेको।
पुगेँ, म घर पुगेँ। सो हस्पिटलबाट आएर चाहिँ नि सुतेको के, कस्तो थकाइ लागेको थियो, बोल्ने शक्ति आएको थिएन अनि सुतेँ। अहिले चाहिँ नि साँझ भइसकेको छ, किचनमा छु। मम्मीले भात बसालिसक्नु भयो, अब मैले चाहिँ तरकारी बनाउने होला। के बनाउँछु म देखाउँछु।
सब्जी पकाउँदैछु। अब दाल झार्नलाई चाहिँ नि म जिम्बु लिएर जानु लाग्थेँ। हाम्रो बारीमै छ जिम्बु, काँचो जिम्बु। म चाहिँ देखाउँछु तपाईँहरूलाई चाहिँ कस्तो देखिन्छ है। This is the जिम्बु।
दिउँसोको भाषामा आउने कि नै भनेको सात आउने होला।
आकाश कति राम्रो देखेको। वाह, फेरि तेरे नाम जस्तो देखेको क्या हो। अब दाल झार्छु म। बारी कुनै दिन देखाउँछु म के के फलेको छ भनेर है। दिदीको लागि चाहिँ नि मैले यस्तो सादा मटन बनाइदिँदैछु। हामीले चाहिँ नि अरू तरकारी, मेरो चाहिँ नि अब रेडी भइसक्यो तरकारी, यस्तो देखेछ। आजको टाइम छ नि त, अब यति नै थियो सानो भ्लग मेरो है। Thank you for the watching guys, bye bye, take care. Video मन परेमा चाहिँ नि लाइक, कमेन्ट, सेयर गरिदिनु होला र साथमा सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.